नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विनाशकारी भूकम्प पछाडि नेपालको पर्यटन व्यवसाय अस्तव्यस्त भयो र पुरातात्विक संरचना पनि ध्वस्त भए र त्यस पछाडि नेपाल सुरक्षित गन्तव्य होइन कि भन्ने आशंका उब्जियो र नेपाल सरकारले पनि त्यस अनुभावको प्रचार गर्न सकेन र नेपालमा पर्यटन व्यवसायको समस्या अत्यन्तै जटिल बन्दै गयो। र यही बीचमा पर्यटन प्रवर्धनका विभिन्न अभियान सुरु भइरहेका छन्। आज हामी विशेषतः पर्यटनको विकास र विस्तार, भूकम्प पछाडिको पुनर्निर्माण र नेपालमा लगानीको सम्भावना र गैर आवासीय नेपाली सङ्घको योगदानको सन्दर्भमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष, गैर आवासीय नेपाली सङ्घको तर्फबाट पर्यटन प्रवर्धन समितिको अध्यक्ष भवन भट्ट आजको संवादमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ जापानमा बस्नुहुन्छ र तपाईँ एनआरएनए अभियन्ता पनि हुनुहुन्छ, सामाजिक गतिविधिमा अत्यन्तै सक्रिय पनि हुनुहुन्छ र तपाईँ जापानमा लामो समय होटल व्यवसाय गर्दै आउनु भएको छ। त्यो सँगसँगै तपाईँको नेपालमा पनि प्रशस्तै लगानी छन्। यो भूकम्प पछाडि विशेषतः हाम्रो देश पर्यटन विकास अथवा पर्यटनको सम्भावना भएको देश हो। तपाईँले अत्यन्तै राम्रो एउटा अभियान सुरु गर्नुभएको छ, नमस्ते नेपाल र अतिथि देवभव। यसको मुख्य उद्देश्य के हो र यो कहाँ कहाँ कुन कुन क्षेत्रमा बढी केन्द्रित हुन्छ?
सुनिलजी, यसको विशेष गरी त नेपालको अहिले सबभन्दा ठुलो इन्डस्ट्री भनेको अब हामीले प्रत्यक्ष रूपमा राष्ट्रलाई कन्ट्रिब्युट गर्ने एउटा चाहिँ आधार भनेको यो पर्यटन नै, किनभने हामीसँग यो इन्फ्रास्ट्रक्चर, यो भनौँ प्राकृतिक इन्फ्रास्ट्रक्चरले पूर्ण रूपमा हामी छौँ। हामीसँग चाहिँ कल्चरल डाइभर्सिटी छ, हामीसँग चाहिँ विभिन्न एउटा यो पर्यटनसँग जोडिएका संसारले हेर्ने भनिन्छ नि, यो संसारलाई यो पर्यटनको उसमा राख्ने एउटा लन्ली प्लानेट भन्ने इन्टरनेसनल पत्रिका छ, त्यसले पनि हामीलाई चाहिँ उत्कृष्ट एउटा चाहिँ गन्तव्यको रूपमा चाहिँ राखेको र त्यसलाई यति हुँदाहुँदै पनि यसको बावजुद पनि हामीले चाहिँ यो अलिकति यसलाई चाहिँ अगाडि यो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल बिक्दैन भने जस्तो हाम्रो चाहिँ यो चामल बिकाउन नसकेको अवस्था। यसलाई अलिकति फेरि यो फेरि यसको लिमिटेड बजेटहरू पनि छन् गभर्मेन्टको पनि यसलाई प्रमोट गर्नको लागि। यसलाई अब अलिकति हामी नजिक रहेर बस्दाखेरि 75 राष्ट्रमा हाम्रो एनसिसी, नेसनल कोअर्डिनेसन काउन्सिल, यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषदहरू छन् हाम्रो 75 राष्ट्रमा। यसमा बसेका नेपालीहरूले कमसेकम यसमा हामी पर्यटन दूतको रूपमा प्रस्तुत भएर राष्ट्रको चाहिँ अपिल गर्न सक्यौँ भने यसले ठुलो टेवा पुग्छ अर्थतन्त्रमा पनि र पुरै नेपालको चाहिँ पर्यटन व्यवसायमा पनि भनेर यो चाहिँ सुरु गरेको चाहिँ अभियान हो। यसको अभियानलाई हामीले चाहिँ अतिथि देवो भव भनेर भनेका छौँ अभियान। त्यसको एउटा पार्ट चाहिँ यो नमस्ते क्याम्पेन भनेर नमस्ते अभियान हो।
तपाईँले संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय र पर्यटन बोर्डसँग तपाईँहरूले सहकार्य गर्दै हुनुहुन्छ। यति लामो यति ठुलो सञ्जाल छ गैर आवासीय नेपाली सङ्घको, तपाईँहरूले एउटा देशबाट 5जना मात्रै ल्याइदिनु भयो भने नेपालको अहिलेको यो सुस्ताएको पर्यटनको व्यवसाय कहाँ पुग्थ्यो होला? जति तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँका एनसिसीहरू त्यति सक्रिय भएको चाहिँ पाइँदैन।
यो
यसमा तपाईँको भूमिका अलिक कमजोर र कमसल देखिएको हो कि या चासो नराखेको पनि हुनसक्छ? के हो वास्तविकता?
एउटा राष्ट्रबाट 500 भने त 350 जना आउँछ, त्यो ठुलो कुरो होइन। हामीले चाहिँ के गरेका छौँ भने अब संसारमा हामीले चाहिँ अब विभिन्न अपिलहरू गरिरहेको छौँ। नेपालीहरू आफैमा एउटा के छ भने अब बाहिर गएपछि घर बुझ्नलाई घर छोड भनेर भन्छ नि, घर त घर नबिर्सौ भने जस्तो। विदेश जाँदाखेरि जति चाहिँ त्यसको चाहिँ माया हुन्छ नेपालप्रतिको, किनभने हामीले चाहिँ आफूलाई चाहिँ एउटा आइडेन्टिटी दिँदाखेरि हामी नेपाली भनेर भन्छौँ। जुन देशमा बसेका हुन्छौँ अत्यन्तै त्यसको चाहिँ अब विभिन्न किसिमले भनौँ न, त्यसको चाहिँ अब आर्थिक पक्ष भनौँ, त्यसका चाहिँ कानुन पक्षहरू भनौँ, त्यसका चाहिँ इन्फ्रास्ट्रक्चरका व्यवस्थाहरू भनौँ, हामी धेरै त्योभन्दा नेपालमा भन्दा धेरै राम्रो ठाउँमा बसेका हुन्छौँ र हामीलाई चस्स घोसिराखेका हुन्छ कि कमसेकम दुई चारवटा चिजहरू पनि अगाडि बढाउँ कि भन्ने चाहिँ हुन्छ। त्यो कस्तो छ भने अब हुनसक्छ अब त्यसमा अब यसको हामी अब लिमिटेड बजेट पनि छ, त्यो कारणले अब यसलाई बुलन्द बनाउन नसकेका पनि हुनसक्छ। त्यसैको लागि यसलाई
प्रचार प्रसारको अभाव पनि हुन सक्छ।
अब पनि हुनसक्छ। अब जस्तो हामीले जापानमा सुरु गऱ्यौँ 9औँ यो चाहिँ नेपाल फेस्टिभल भनेर चाहिँ नेपाल वर्षको एकचोटि गर्छौँ, त्यसलाई चाहिँ 9 वर्षसम्म आइपुग्दाखेरि पनि त्यसको अझै त्यत्रो ठुलो व्यवस्थित हुन सकेको छैन, यो त्यो वेल अर्गनाइज हुन सकेको छैन। किन त्यसमा तपाईँलाई अब विदेशमा एउटा कुनै इभेन्ट अर्गनाइज गर्नु भनेको त्यसमा चाहिँ बजेटका लिमिटेसन्सहरू आउँछन्, अब त्यसमा अब त्यति नै सक्रियताको चाहिँ ऊ पनि हुन्छ। अब विदेशमा सबै आफै सस्टेन
सबै आफ्नो काममा व्यस्त हुन्छन्।
बेस्तर
कम्तीमा यति दिएको समयलाई पनि हामीले सार्थक मान्नुपर्छ।
हजुर हजुर यो सार्थक मान्नुपर्छ, तर यो पुगेको चाहिँ छैन। अनि अहिले हामीले चाहिँ यसको मेकानिजम चाहिँ कस्तो बनाउँदैछौँ भने त्यही तपाईँले भने जस्तै यो सक्रिय नभएको कारणले गर्दाखेरि नै हामीले प्रत्येक देशका एनसिसीहरूबाट चाहिँ एकजनालाई चाहिँ क्याम्पेन लिडरको रूपमा हामीले चाहिँ लिँदैछौँ। अनि त्यो देशको कुनै विशेष व्यक्ति जस्तो अब मुभी स्टारहरू हुन सक्नुहुन्छ अथवा चाहिँ कलाकारहरू, उहाँहरूलाई चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ हामीले चाहिँ लिँदैछौँ। अब चाँडै नै यसको चाहिँ घोषणा पनि हुँदैछ। त्यो भयो भने दुई पक्ष, एउटा चाहिँ त्यो देशको बस्ने मान्छेको चाहिँ तर्फबाट र अर्को चाहिँ त्यो रिसिभर भयो नि, हामीहरू चाहिँ रिसिभरको तर्फबाट पनि त्यो एउटा मेकानिजम हामीले तयार गर्दैछौँ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा यस्तो चाहिँ उद्देश्य छौँ कि अब पुरै त्यो खाका नै दिन्छौँ कि कसरी चाहिँ यो यसको चाहिँ के हामी त पहिलादेखि नै यो त्यहाँ नेपाल जापानमा बस्दाखेरिको चाहिँ विभिन्न गतिविधिहरूसँग चाहिँ कुन चाहिँ अलिक इफेक्टिभ छ, कुन चाहिँ एक्टिभ छ, त्यसलाई चाहिँ ती चिजहरूलाई चाहिँ हामी वेल नोन भएर यसलाई नै त्यसमा चाहिँ हामी कपी पेस्ट गराउने चाहिँ उसमा छौँ।
यो अभियानमा नेपाल सरकारको सहयोग कतिको पाउनु भएको छ?
अब हामीले चाहिँ मागेका थियौँ जस्तो कि अब एउटा हाई कमिसन बडी बनाऊँ जसमा चाहिँ गभर्मेन्टको र एनटिभी र हामीको चाहिँ एउटा चाहिँ जसले चाहिँ अब साना साना इस्युहरूलाई चाहिँ हामी माथिसम्म चाहिँ क्याबिनेटसम्म चाहिँ जान्नुपर्ने त्यो बनायौँ। त्यो बनाउन खोज्दाखेरि उहाँहरूले चाहिँ सोझै सोझै नै एउटा एमओयु पनि गऱ्यौँ, दिनुभयो। अब कस्तो भने अब सबै खोजेर पनि हुँदैन, किनभने गभर्मेन्टलाई पनि थाहा छैन कस्तो मेकानिजम बनायो भने हुन्छ। यो चाहिँ कस्तो भने चियो नो दासियाई भनेर जापानमा भन्छ कि त्यो आफूले चाहिँ सम्झेका बुझेका आफ्ना राम्रा राम्रा पक्षहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ राख्नुपर्ने हो। अब गभर्मेन्टले यहाँबाट हेरेर चाहिँ तपाईँहरूले संसारमा चाहिँ यस्तो देख्नु भएको छ भने जापानले एउटा पोलिसी ल्याएको हुन्छ टुरिज्म प्रमोसनको, फ्रान्सले अर्को ल्याएको हुन्छ, अथवा चाहिँ भनौँ न अब सिङ्गापुरले चाहिँ अर्को चाहिँ बनाएको हुन्छ। तर त्यहाँ बसेका एनआरएनहरूको त राम्रो राम्रो पक्षहरूलाई चाहिँ एउटा चाहिँ बाटोमा राखेर र कस्तो चाहिँ किसिमको चाहिँ मेकानिजम बनायो भने चाहिँ हामी चाहिँ संसारकै सबभन्दा चाहिँ लेटेस्ट र अलिकति हाइब्रिड रूपमा चाहिँ यसलाई अगाडि बढाउँछौँ भन्ने चाहिँ पक्षमा छौँ। त्यसलाई गभर्मेन्टले पनि के गरिरहेको छ भने अपेक्षा गरिरहेको छ हामीसँग, होइन? अब कसरी चाहिँ जाने, होइन? मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हामीले चाहिँ कामहरू गर्दाखेरि चाहिँ गभर्मेन्टले त्यत्रो ठुलो कुनै रोकावट अथवा चाहिँ उहाँहरूको चाहिँ अब्स्टकल चाहिँ आएको छैन।
पक्कै पनि गैर आवासीय नेपाली सङ्घलाई नेपाल सरकारले अत्यन्तै धेरै सम्मान पनि गरेको छ र अत्यन्तै धेरै अपेक्षा पनि गरेको छ। र तपाईँहरूको सञ्जाल अमेरिकादेखि क्यानाडा, जापानदेखि कोरिया र तपाईँहरूको सञ्जाल इजरायलदेखि युरोपसम्म छ। यति तपाईँहरूसँग सम्भावना छ, यति तपाईँहरूले सक्नुहुन्छ। पर्यटनको बारेमा मैले यहाँ त्यति बेली विस्तार लगाउनु पर्दैन, तपाईँलाई त्यसै ज्ञान छ। हरेक नेपालको हरेक क्षेत्र पर्यटन क्षेत्र भनिन्छ, तर हाम्रो अवस्था यस्तो छ। यो भूकम्प पछाडि पनि हाम्रो जुन नकारात्मक सन्देश गए त्यसलाई समेत हामीले चिर्न सक्ने अवस्था रहेन। तपाईँलाई यो पर्यटन दूतको सन्दर्भ उठाउनु भएको थियो, यो वितरण पनि त्यति वितरण गर्ने प्रक्रिया सही भएन। जस व्यक्तिले पनि यो दूत पाइरहेछ भन्ने पनि गुनासो आइरहेछ र हुन त पर्यटन मन्त्रालयले यसको छानबिन गर्दैछ। यो वितरण प्रक्रियामा पनि तपाईँहरूको सहभागिता, तपाईँहरूको सहकार्यता समन्वय कतिको भयो र भइरहेछ?
पहिला त यसलाई हाम्रै रिकमेन्डेसनमा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ कुरा थियो, तर पछि के यस्तो भयो भने अब विभिन्न ठाउँबाट चाहिँ अब यसलाई अलिकति ठुलो दायरा बनाएर प्रोसेस छिटो बनाउने क्रममा अब पर्यटन बोर्डले कोही नहुनुभन्दा कसैलाई बनाउनु त राम्रो हुन्छ, किन यो त यसलाई ठुलो चाहिँ यो अवैतनिक रूपका चाहिँ दूतहरू हुन् कि अब यसलाई रोकेर राखेर हेर्नुहोस् यत्रो वर्षसम्म चाहिँ भनेको छौँ, अहिलेसम्म चाहिँ मुस्किलले 8-10 वटा कन्ट्रीहरूमा चाहिँ पर्यटन दूत मात्र राखेको अवस्थामा पछिल्लो चरणमा आएर धेरै एक्टिभ भएर पर्यटन बोर्डले चाहिँ गर्यो।
अब डाइरेक्टली हामीले इन्भल्भ त हुनु पाएन, तर रेकमेन्डको पक्षमा चाहिँ हामीले चाहिँ केही साथीहरूलाई चाहिँ रेकमेन्ड गरेरलाई उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको चाहिँ अवस्था थियो। तर पछि उहाँहरूले पनि चाहिँ रियलाइज गर्नुभयो कि यसलाई चाहिँ साँच्चै नै, किनभने त्यो लोकल सेक्टरमा को कति एक्टिभ छ, कसले चाहिँ कति चाहिँ उसको चाहिँ आफ्नो चाहिँ सामर्थ्य देखाउन सक्छ, त्यो ती चिजहरूमा त जुन देशमा चाहिँ बसेका चाहिँ एनआरएनहरू छन् उहाँहरू नै चाहिँ जानकार हुनुहुन्छ। त्यो हिसाबले चाहिँ एनआरएनसँगै चाहिँ कोर्डिनेसन गरेर जाँदाखेरि चाहिँ अझ प्रभावकारी हुन्छ भनेर पछिल्लो चरणमा उहाँहरू पनि चाहिँ एकदम इग्नोर हुनुभयो। र हामीले पनि त्यहाँ पर्यटन दूतको भनेको चाहिँ कस्तो हुन्छ, यो हाम्रो यो क्याम्पेन छुट्टै हो, यो चाहिँ कस्तो भने अतिथि देवो भव भन्ने क्याम्पेनको चाहिँ दूतको चाहिँ कुरा चाहिँ मैले भन्ला तपाईँलाई। अब फेरि त्यो पनि कस्तो भने फेरि यो दुईवटा धार हो भने एउटा चाहिँ गभर्मेन्टले चाहिँ डाइरेक्टली चाहिँ हजुर
मैले त्यही नै विचार उठा गर्न खोजेको, फरक फरक तपाईँहरूको एउटा अभियान छ,
हजुर
एनआरएनको एउटा अभियान छ, पर्यटन बोर्डले एक पक्षलाई अहिले जुन सबैतिर दूतको रूपमा वितरण गरिरहेछ, यो भोलि तपाईँहरूको एउटा अभियान, उनीहरूको अर्को अभियान हुनुभन्दा पनि दुवै पक्षले समन्वय गरेर यो अभियान, यो अतिथि देवो भव भन्ने अभियानै सुरु गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने सवाल पनि उठिरहेछ।
अभियान त कस्तो हो भने यो चाहिँ अब आउनु त पहिला स्टार्टिङ त अब एनआरएनलाई चाहिँ हाइलाइट गरे हो, तर चाहिँ के हो भने यो चाहिँ तिनटै पक्षको चाहिँ समन्वयमै अगाडि बढ्ने राष्ट्रले एडप्ट गरेको चाहिँ अभियान हो यो अतिथि देव भनेर। त्यस कारणले गर्दाखेरि यसलाई बढाउनुको लागि त जो जसरी आए पनि एउटा उयो कस्तो हुन्छ भने अब हुन त त्यो त माइनर कुराहरू हो, अब त्यहाँ हायरार्कीमा अब कसले चाहिँ को को अगाडि बढ्ने, कसले लिडिङ गर्ने, ती चिजहरूमा चाहिँ अलिकति चाहिँ कन्फ्लिक्सन आउन सक्छ। अब त्यसको लागि हामीले चाहिँ अहिले मेकानिजम तयार गर्दैछौँ कि यसलाई कुन हिसाबले चाहिँ अगाडि बढाउने भनेर चाहिँ अब चाँडै नै हामीले चाहिँ यसको मेकानिजम तयार गर्छौँ। त्यो पनि त्यो ठुलो चाहिँ डिस्प्युट त हुँदैन जस्तो मलाई लाग्छ। यो वास्तवमा भन्ने हो भने तपाईँ म चाहिँ कस्तो भन्छु भने अलिकति खुला हृदय राखेर चाहिँ नि अब हजारजनालाई अब हिजो हामीले चाहिँ प्रेस मिट गरेका थियौँ, प्रत्येक प्रेसका चाहिँ उयोहरू चाहिँ संवाददाताहरू यहाँको चाहिँ जो आउनु भएको छ तपाईँहरूले घोषणा गर्नु कि म पर्यटन दूत बन्छु भनेर चाहिँ घोषणा गर्नुहोस् कि पर्यटनलाई कसरी चाहिँ म पर्यटन दूत पत्रकार भनेर भन्नुहोस्, अथवा चाहिँ आफूले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सकिन्छ यसमा तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूले यस्तो गर्नुहुन्छ भन्ने होइन कि हामी सबैले चाहिँ आफ्नो पक्षबाट एउटा नेपालमा यो यसको चाहिँ इन्टायर यसको चाहिँ मेकानिजम र यसको चाहिँ ग्रान्ड डिजाइन नै हामीले कसरी बनाएको छौँ भने नेपालको इकोनोमीलाई अगाडि बढाउने। अब विभिन्न देशहरू भन्नुहोस् न, अब जर्मन जस्तो देश, अब के फ्रान्स जस्तो देश होइन, अब उसको सम्पूर्ण आफ्नो चाहिँ इकोनोमी नै को ठुलो भाग नै पर्यटनले चाहिँ धान दिएको छ होइन। 8.5 करोडको चाहिँ हिसाबमा चाहिँ त्यहाँ चाहिँ पर्यटनहरू आउनुहुन्छ होइन। अब त्यति सानो कन्ट्री छ, 8 करोड चाहिँ टुरिज्म होइन, त्यसले फेरि चाहिँ देखाउने भनेको धेरै ठुलो कुरो हुन त। अब त्यो विभिन्न अब त्यहाँ कल्चरहरू अब फ्रान्सको चाहिँ इतिहासहरू हेर्न आउने धेरै पनि हुन्छन्, तैपनि त्यो भेर्सायुको चाहिँ त्यो उयो र मोनालिसा र अनि चाहिँ एफिल टावर भनेर चाहिँ भन्छन् होइन।
पक्कै पनि।
होइन भए पनि अब चाहिँ यो अब मान्छेहरूको त आफ्नो इन्ट्रेस्ट हो होइन, कहाँ चाहिँ जगाउन सक्ने, कसरी चाहिँ सेल गर्न सक्ने, ती चिजहरूमा चाहिँ यो हामी चाहिँ फोकस सबै पक्षबाट चाहिँ हुनुपर्छ।
उनीहरूका चाहिँ बनाइएका संरचनाको उनीहरूले बेचिरहेका छन्। हाम्रो त प्रकृतिले दिएको वरदानै छ जुन बनाउनै पर्दैन, त्यसै हामी बेच्न सक्छौँ, तैपनि हामीले बेच्न सकेका छैनौँ। हामीसँगै मढी छ तर हामीले मढी देखाउन सकेका छैनौँ, हामीले लुकाएर राखेका छौँ। त्यो तपाईँहरू जस्ता अभियन्ताले अब देखाइदिनु पर्यो संसारलाई। तपाईँहरूको सञ्जाल विश्वभरि छ, तपाईँका दूतहरू विश्वभरि छन्, त्यो अभियानमा तपाईँहरू लाग्नु पर्यो। हुन त लागिरहनु भएको छ, अलिक सशक्त ढङ्गले अलिकता समन्वयकारी भूमिका खेलेर समन्वय गरेर तपाईँहरू लाग्दिनु भयो भने नेपालको अहिलेको यो सुस्ताएको पर्यटनको विकास विस्तार हुने थियो। अहिले हेर्नुहोस्, यो अझै भनिन्छ, तपाईँलाई अर्को पनि आरोप लागेको थियो, अहिले पनि लाग्छ, भूकम्पको समयमा जुन किसिमको सन्देश गयो विश्वभरि नेपाल असुरक्षित देश हो, नेपालमा प्राकृतिक प्रकोपहरू भइरहन्छ, कहिले भूकम्प कहिले बाढी पहिरो अनेक छ। त्यसमा तपाईँहरू जस्ता विश्वभरि रहेका नेपालीहरूले एनआरएनएले चाहिँ त्यसलाई प्रचार प्रसार राम्रो गर्न सकेन भन्ने पनि तपाईँहरूमाथि आरोप अहिले पनि लाग्छ र तपाईँले कहिलेसम्म यो चिर्न सक्नुहुन्छ?
यो त कस्तो भने यो धेरै पक्षबाट नै आइसकेको छ। अहिलेको यो पछिल्लो उसमा चाहिँ कस्तो छ भने पहिला चाहिँ ग्रुप टुरिज्महरू भन्ने हुन्थ्यो, अहिले चाहिँ एफआइटी भन्छ कि त्यो प्राइभेटली आउनेहरू चाहिँ हजुर हजुर
मैले भन्न खोजे भट्टज्यू, ती देशहरूमा चाहिँ नेपाल सुरक्षित छ भनेर हामी जो बाहिर रहेका झन्डै 50 लाख नेपालीहरूले त्यसको प्रचार गरिदिएको भए आज यस्तो सन्देश, यस्तो नकारात्मक सन्देश जान सक्दैन थियो, जाँदैन थियो।
होइन गएको छैन, होइन यो हाम्रो सोचाइ मात्रै हो।
त्यहाँका जुन बाहिर रहेका सञ्चार माध्यमहरूले पनि, म त्यो बेलामा बाहिरै थिएँ, त्यहाँ सबैले सकारात्मक भन्दा पनि बढी नकारात्मक समाचार नै प्रकाशन र प्रसारण गरिरहेका थिए।
हजुर यो हेर्नुहोस्, तपाईँले चाहिँ पछिल्लो चरणमा आउँदाखेरि हामी हुन त हाम्रो 8 लाखसम्म चाहिँ हाम्रो मिट भएको थियो टुरिस्ट होइन, त्यो घटेर चाहिँ 5,46,000सम्मको चाहिँ मा झरिसकेको थियो। यो पछिल्लो चरणमा कस्तो भयो भने अहिले के छ भने मान्छे त्यो अहिले मैले नै एफआइटी भने उनीहरू आफै चाहिँ सर्च गरेर आउँछन् कि तपाईँले हामीले चाहिँ भनिरहनु पनि पर्दैन कि अहिले यस्तो चाहिँ यो उस भइसकेको छ कि मान्छेले त्यो चाहिँ अब नेपाल भनेर चाहिँ एउटा चाहिँ चिनाउनु मात्रै पर्छ होइन, त्यहाँभित्रको त्यो यो असुरक्षित यो भनेर चाहिँ तपाईँलाई चाहिँ अब यहाँ चाहिँ अब फ्रान्स जस्तो देशमा, इटाली जस्तो देशमा सबभन्दा बढी चोरी लाग्छ होइन, तर त्यहाँ त त्यो चोरी लाग्छ भने चाहिँ मान्छे त जान त कम त भएको छैन नि त्यहाँ त होइन, अलिकति आफूले चाहिँ प्रिक्योर चाहिँ भएर जान्छ उसले चाहिँ होइन। तर यो अहिले हामीले चाहिँ भनेका छौँ कि यो कारणले चाहिँ नगए भन्ने होइन कि होल इन्टायर मेकानिजम छ नि, हामीले सेल गर्ने यो चाहिँ यो मेकानिजम मात्रै नबने हो भन्ने चाहिँ मलाई लाग्छ। यो नेपाल असुरक्षित छ, नेपालमा चाहिँ राम्रो छैन भन्ने होइन कि जस्तो कि तपाईँलाई आउनलाई अहिले अब यो पछिल्लो चरणमा चाहिँ यो संसार घुम्ने मान्छेहरू हुन्छन् नि, पहिला चाहिँ कस्तो थियो भने लग्जरी टुर भनेर हुन्थ्यो, लग्जरी मान्छेहरू पनि जान्थे जोसँग चाहिँ इकोनोमिकल्ली ऊ थियो होइन, सामर्थ्य थियो, अनि उहाँहरू चाहिँ आउनुहुन्थ्यो नेपाललाई होइन। अब पछिल्लो चरणमा कस्तो छ भने अब स्टुडेन्टहरू भनौँ, ब्याकप्याकरहरू भनौँ होइन, अब हेर्नु संसारमा जो पनि जान सक्ने भयो, अब एक्सेस गर्न सक्ने भयो, अब एलसिसी भनेर चाहिँ लो कस्ट क्यारियरहरू भने चाहिँ यो एयर वेहरू पनि यति सस्तो भइदियो कि जसले पनि चाहिँ अफर गर्न सक्ने भयो होइन। तर त्यसको लागि चाहिँ हाम्रो चाहिँ त्यो पहल पुगिराखेन कि जस्तो चाहिँ अब नेपाल आउनु भनेको अब 2 लाख बराबर जापानबाट चाहिँ प्याकेज बनायो भने चाहिँ एकजना बराबर 2 लाख नेपाली बराबरको चाहिँ हाराहारीको चाहिँ प्याकेज हुन्छ, जुन भनेको अफोर्ड गर्न सक्न धेरै मुस्किल हो कि होइन। त्यो चाहिँ अब हवाई जस्तो देशहरू, कोरिया जस्तो देशहरू उनीहरू चाहिँ अलमोस्ट फ्री जस्तो चाहिँ होइन, 30,000 40,000मा चाहिँ प्याकेज सेल गर्छन् उनीहरूले होइन। अब त्यो भयो भने के हुन्छ भने मान्छेहरू चाहिँ एक्सेस पुग्यो अनि त्यहाँभित्र गइसकेपछि उहाँहरूले चाहिँ त्यो खर्च गर्ने, त्यसले चाहिँ के हुन्छ भने अर्को भाइब्रेसन दिन्छ भन्ने उहाँहरूको चाहिँ मान्यता छ। हामीले चाहिँ त्यो बन्देजमै छ नि, ढोकामै छ नि, अलिकति चाहिँ त्यो अलिकति खुकुलो नपार्न सकेको चाहिँ यो मेकानिजम हो कि जस्तो मलाई लाग्छ।
तपाईँले ठ्याक्कै ठ्याक्कै तपाईँले पर्यटनको यो विकासको लागि यो सम्भावनालाई कस्तो कस्तो योजना तयार पार्नु भएको छ र कहाँ कहाँ तपाईँहरू पुग्दै हुनुहुन्छ, तपाईँहरूका योजना चाहिँ के के छन्?
हाम्रो योजना भनेको कस्तो भने एनसिसी 75वटा राष्ट्रहरूमा
यो त भयो 75वटै राष्ट्रबाट यसको अभियान सुरु गर्ने र त्यहाँबाट समन्वय गरेर पर्यटन नेपालभित्र आउने, त्यसको यसलाई कसरी एउटा व्यवस्थित रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने तपाईँहरूको योजना चाहिँ के छ भन्न खोजेँ मैले।
हजुर मैले भन्दैछु तपाईँलाई चाहिँ होइन, म तपाईँले चाहिँ देखाउँछु नि ब्याच हो होइन, देव बाबाको ब्याच होइन, यहाँ हामीले यसलाई चाहिँ हामीले चाहिँ प्रमोसन गर्छौँ होइन।
अतिथि देवो भव,
अनि तिनवटा देशमा हामीले चाहिँ मिनिमम पनि 3टा नेपाल चिनाउने फेस्टिभल गर्नुहोस् भनेर हामीले राखेका छौँ कि 3टा नेपाल होइन, फेस्टिभल, 3 फेस्टिभल, त्यसलाई हामी नाम पनि तयार गरेका छौँ।
नेपाल चिनाउने तिनवटा फेस्टिभल,
एउटा नेपाल फेस्टिभल, अर्को चाहिँ बुद्ध नेपाल क्याम्पेन र अर्को चाहिँ एभरेस्ट डे भनेर होइन। मिनिमम यो चाहिँ एक वर्षमा 3टा, एउटा राष्ट्रले चाहिँ 3पल्ट गर्नुपर्छ मिनिमम होइन। यो चाहिँ त्यो बाहेकका तिजहरूका प्रोग्राम छन्, होलीहरू छन् होइन। हाम्रा चाहिँ कला संस्कृतिकालाई चाहिँ किनभने त्यो देशमा पनि गएर चाहिँ आफ्नो चाहिँ कम्युनिटी इस्टाब्लिस गरिसकेका छन् मान्छेहरूले होइन।
हाम्रा कला संस्कृतिहरू छन्।
नजिकको घरको चाहिँ दुईजना नेपाली बसेर चाहिँ होली खेलिरहेको छन् भने ओहो यो त कस्तो इन्ट्रेस्ट हुन्छ भने त्यो त हामीले चाहिँ इन्डिभिजुअली त गरिरहेका छौँ। अनि त्यसलाई चाहिँ अनि हामी के गर्छौँ भने त्यहाँ आएका चाहिँ टुरिस्टहरूलाई चाहिँ यो ब्याच दिन्छौँ हामीहरू होइन। यो ब्याच चाहिँ हामीले ट्र्याकिङ सिस्टम पनि बनाएको छौँ होइन। यो फेरि त्यति सजिलो उ छैन कि पहिला चाहिँ हामीले चाहिँ सेन्ड अ होम के एक साथी घर पठाऊ भनेर चाहिँ टुरिज्म बोर्डले चाहिँ जुन क्याम्पेन चलाएको थियो, पठाउने साथीहरूले धेरै पठाउनु पनि भयो, तर त्यसको चाहिँ ट्र्याकिङ सिस्टम भने कसले कसरी पठायो, कसको कसको कन्ट्रिब्युसन भयो। यो हाम्रो क्याम्पेनमा चाहिँ के हुन्छ भने send 3 friends a home भनेर चाहिँ हामीले 3 साथी घर पठाऊ भनेर होइन, एकजना।
खैर, तपाईँहरू व्यवस्थित पर्यटन प्रवर्धन केही उद्देश्यमा यो अभियान सुरु गर्नुभएको छ। एकैछिनको विश्रामपछि अरू बाँकी अंश लिएर आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ। संवादमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन संवाद हेर्दै हुनुहुन्छ। संवादमा हामी विशेषतः आज पर्यटनको विकास, विस्तार, सम्भावना र हामी कसरी कलेक्टिभ पर्यटनको विस्तार गर्न सक्छौँ भन्ने सन्दर्भमा छलफल गरेका छौँ र अन्य विषय प्रसङ्ग पनि छन् हामीसँग। आजको यो छलफलमा सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष र यसै संस्थाका पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्ट, जो सफल व्यवसायी पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूले पछिल्लो अहिले एग्रेसिभ रूपमा प्रस्तुत भइरहेको यो अभियान नमस्ते अभियान, यो नमस्ते अभियान चाहिँ के हो?
नमस्ते अभियान यो सिम्पल छ। जस्तो म अलिकति एउटा चाहिँ जोड्न चाहन्छु, अहिलेको यो ग्लोबलाइजेसनमा मान्छेलाई जति सिम्पल चिज छ नि त्यति नै छिटो चाहिँ मार्केटमा आउँछ कि। जस्तो आइफोन हेरौँ होइन, सबैले जसले पनि एउटा बच्चाले पनि चाहिँ चलाउन सक्ने त्यसको त्यो सिम्पलिसिटी भएर नै हो। मैले के भने अब हामीले चाहिँ ओ सरकारलाई यो बनाइदियो उस्तो गरेर त्यसपछि टुरिज्म हामी चाहिँ विस्तार गर्छौँ भन्ने लाग्ने होइन, त्यतापट्टि होइन कि सकेसम्म चाहिँ होइन। मेरो दुई तिनवटा रिक्वेस्ट पनि छ यो बिचमा चाहिँ। यो अतिथि देव भयो भने हामी आतिथ्यले चाहिँ हामी घरमा पनि कस्तो गर्थ्यौँ भने बच्चादेखि नै होइन, हाम्रो चाहिँ अब कल्चर नै हामी कसरी हुर्क्यौँ भने आफूहरू चाहिँ अलिक कम खाएर भने पनि पाहुनालाई हामी अतिथिलाई धेरै सत्कार गर्ने चाहिँ हाम्रो चाहिँ यो चलन। अब भुटानले चाहिँ ह्याप्पी कन्ट्रीको रूपमा चाहिँ सेल गर्यो, उसले चाहिँ आफ्नो टुरिज्मलाई चाहिँ बढायो होइन। अब त्यस्तै चाहिँ अब आफ्नो चाहिँ हाम्रो चाहिँ के राख्ने भने हामी अतिथि देव हो, आतिथ्यको देश भनेर चाहिँ हामी चाहिँ स्वागत गरौँ होइन। आतिथ्यको देशलाई अब कसरी चाहिँ आतिथ्यता दिने भनेर
नेपाललाई मुस्कानको देश पनि भन्छन्, कुनै समय युरोपियनहरूले त्यो रूपमा पनि चिन्थे नेपालीहरूलाई।
मुस्कान त धेरै ठाउँमा चाहिँ दिएको छ होइन, त्यो मुस्कानलाई त धेरै ठाउँले चाहिँ उयो गरिसकेका छन् होइन। तर हामी चाहिँ नयाँ अब चाहिँ के हो भने आतिथ्यको देश भनेपछि अब नेपालमा केही त छैन, तर पनि त्यहाँ आतिथ्य छ भन्ने दर्शाउनको लागि चाहिँ के गर्ने भनेपछि हामी चाहिँ पठाउँछौँ होइन, यो ब्याज लगाएर पठाउँछौँ। अनि यहाँ बसेपछि यो तपाईँ पनि यसको चाहिँ ब्रान्ड एम्बेसडर बन्न सक्नुहुन्छ। सबैले चाहिँ मदन कृष्ण हरिवंश उहाँले पनि चाहिँ कमिट गर्नुभएको छ, म चाहिँ हामी बनिदिन्छौँ यसको लागि भनेर। त्यो के गर्ने भने जो टुरिस्ट आउँछ र यो ब्याज लाएर आउँछ उसलाई तपाईँ चाहिँ मुसुक्क हाँसेर नमस्कार भनेर गरिदिनुहोस् होइन। नमस्ते अभियानको चाहिँ यति मात्रै हो। हामीले चाहिँ होइन यहाँ ठुलो अर्को केही गर्नुहोस्, उसलाई चाहिँ घरमा लगेर खुवाउनुहोस् अथवा चाहिँ के गरिदिनुहोस् भनेको छैन कि उसले चाहिँ अब बाटो सोधेको छ भने बाटो देखाइदिनुहोस् होइन, हाँसेर
सम्मान र संस्कार आत्मादेखि नै गरौँ।
अथवा देखि गरौँ। अनि एउटा के हुन्छ भने यसको चाहिँ प्रभाव चाहिँ हामीले चाहिँ सोचेको प्रभाव चाहिँ कस्तो हुन्छ भने एउटा अमेरिकन भन्नुहोस् न होइन, उहाँहरू चाहिँ आउनुहुन्छ, उहाँले चाहिँ अब ए यहाँ टोयलेट छैन, होटल राम्रो छैन, खानालाई चाहिँ ऊ हुन्छ भन्नुभन्दा पनि नेपालमा अरू त केही पनि पाइनँ मैले,
खैर, नेपाली मनको चाहिँ धनी छन्।
अनि प्रकृति यस्तो गजब छ। त्यसपछि जो नेपालीहरू नि मैले दायाँ फर्केर नमस्कार पाएको छु, बायाँ फर्केर नमस्कार पाएको छु भनेपछि त उहाँले दिने त्यो ऊ हुन्छ नि होइन, आफ्नो चाहिँ त्यो प्रभाव छ नि संसारलाई छोड्ने प्रभाव, ओहो नेपाल एकपल्ट हेर्न जाउँ नि त नमस्ते खानलाई भने पनि आउने त्यो एउटा चाहिँ अभियान रह्यो भने
तपाईँहरू पर्यटकलाई भावनात्मक रूपमा सम्बन्ध जोड्दै हुनुहुन्छ।
हजुर एकदम।
खैर, अब अलिकति विषय प्रसङ्ग बदलौँ। अब गैर आवासीय नेपाली सङ्घको यो पुनर्निर्माण अभियानमा तपाईँहरूको जुन किसिमको अहिले तपाईँहरूले एक किसिमको जिम्मा लिनुभएको थियो, हामी गोर्खाका भूकम्प पीडितहरूकोदेखि लिएर अहिले यो अभियान अथवा यो काम कसरी अगाडि बढिरहेछ, तपाईँ पनि यसमा अत्यन्तै जिम्मेवारीपूर्वक गम्भीरताका साथ लाग्नु भएको छ। अभियानको सक्रियता कस्तो छ?
त्यो पुनर्निर्माणको सबै जिम्मा त हामीले ल्याए होइन, त्यो सक्ने पनि कुरा होइन, त्यो सरकारलाई नै।
तपाईँहरूले
हजुर हामीले के गरेका थियौँ भने एउटा चाहिँ नमुना भिलेज बनाऊ होइन, जहाँ चाहिँ नेपाली मन एउटा जोडियोस् कि विदेशमा बस्ने नेपालीहरूले चाहिँ आफ्ना मुलुकमा बस्ने चाहिँ दाजुभाइहरूको लागि चाहिँ एउटा चाहिँ नमुना बस्ती बनायो भने त्यसको लागि चाहिँ हामीले चाहिँ सरकारसँग भनेको थियौँ, 1000वटा घर बनाउँछौँ भनेको थियौँ। अब यो NRA भन्छ, नेसनल रिकन्स्ट्रक्सन अथोरिटिज, त्यो स्थापना हुनलाई पनि धेरै समय लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले त्यो जग्गा पाउने, उपलब्ध गर्ने र त्यो मेकानिजमसँग पुर्नलाई अलिकति समय लाग्यो, एक वर्षसम्म लाग्यो। तैपनि हामीले चाहिँ त्यो बनाइरहेको छौँ। अहिले चाहिँ त्यो लाप्राकमा चाहिँ यो गोर्खाको चाहिँ लाप्राक जहाँ चाहिँ यो एपिक सेन्टरबाट चाहिँ धेरै नजिक छ, त्यहाँ चाहिँ एउटा त्यो नमुना बस्ती बनाउँदैछौँ। त्यहाँ चाहिँ एउटा गाविसलाई नै त्यहाँ चाहिँ 9वटा वडालाई चाहिँ त्यहाँ चाहिँ ल्याएर चाहिँ हामीले इस्टाब्लिस गर्दैछौँ। र यो त्यो ठाउँ पनि कस्तो छ भने अलिकति विकट छ, त्यसले गर्दाखेरि त्यहाँ अब तपाईँलाई ढुवानी त्यो बालुवा होइन, त्यो चाहिँ छड सिमेन्टहरू पुर्याउन पनि कठिन समस्या।
तपाईँहरू आफै नै गएर त्यहाँ श्रम योगदान गरिरहनु भएको छ। राज्यले नसकिरहेको अवस्थामा तपाईँहरूले कलाकारहरूले गरिरहनु भएको छ। सबैले तपाईँहरूको प्रशंसा गरेका छन्। यही नै हो सामाजिक उत्तरदायित्वको वहन। र त्यो सँगसँगै तर एउटा तपाईँहरूलाई जुन यो भूकम्प पीडितको सहयोगको लागि विश्वभरि रकम उठाइयो, तर ती रकमहरू चाहिँ हिनामिना भए भन्ने गुनासाहरू पनि प्रशस्तै आए। त्यसमा एनआरएनको भूमिका, एनआरएनले जुन प्रभावकारी रूपमा चाहिँ त्यसको अनुगमन गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने किन जुन किसिमका चर्चा पनि बजारमा आए।
त्यस्तो यो हामीलाई एनआरएन हाम्रो अर्गनाइजेसनभित्र त त्यस्तो चाहिँ हिनामिना भएको त्यो ठुलो चाहिँ उ चाहिँ छैन होइन। अब त्यो ठाउँहरूमा
जो जो जुन देशमा बसेका छन् उनीहरूले उठाएका रकमहरू नेपाल आइपुगेन, व्यक्तिगत प्रयोजनको लागि प्रयोग भयो भन्ने किसिमको पनि गुनासाहरू, खबरहरू बाहिर आएका थिए।
त्यहाँ के कस्तो भयो भने हेर्नुहोस्, त्यति बेला जो संसार नै एउटा नेपालमा भूकम्प भएर ल ध्वस्त भयो भन्ने भएपछि त्यो नेपालीप्रति यस्तो चाहिँ सहानुभूति चाहिँ क्रिएट मान्छेहरूको चाहिँ आयो कि त्यो जसले चाहिँ त्यहाँ चाहिँ त्यो टोक्रो थापे पनि उहाँहरू चाहिँ दिन चाहिँ रेडी हुनुभयो होइन। अब त्यसको चाहिँ अब भन्नुहोस्, अब नेपाली मात्रै होइन कि विदेशी पनि नेपालको लागि फर नेपाल भनेर चाहिँ त्यो गर्ने पनि भए। अब त्यो कुन अथोरिटीले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने हेर्नुहोस्, एउटा कुना कुनामा बसेर होइन, अब गाउँ गाउँमा बसेर चाहिँ उठाएको मान्छेलाई त कसैले पनि त्यो सानो चाहिँ हो।
सबै देशमा हाम्रो दूतावास छैन, तपाईँहरूको बरु एउटा सङ्गठन पुगेको छ, त्यो स्वाभाविक रूपमा अपेक्षा गर्नु पनि ठिकै जस्तो लाग्छ, किनकि तपाईँहरूको उपस्थिति तपाईँले अनुगमन गरिदिएको भए हुन्थ्यो भन्ने सबैको आवाज सुनिन्थ्यो।
त्यो कम्प्लेन आएको ठाउँमा हामीले चाहिँ गयौँ पनि, धेरै ठाउँहरूमा गयौँ। जापानमा त कारवाहीको लागि चाहिँ हामीले चाहिँ त्यहाँको गभर्मेन्टलाई पनि अपिल गऱ्यौँ होइन, पछि त्यो सबै त्यो आएको चाहिँ पैसाहरू चाहिँ फिर्ता पनि गरेर चाहिँ ल्यायौँ होइन। ती ठाउँहरूमा चाहिँ गयो, धेरै ठाउँहरूमा भए पनि त्यो चाहिँ जब कम्प्लेन आउँछ नि, तर त्यो कम्प्लेन नै नभएको ठाउँमा त्यो आफ्नै हिसाबले चाहिँ गरेको ठाउँहरूलाई चाहिँ त्यो अब अनुगमन गर्न सक्ने त्यो हाम्रो चाहिँ लजिस्टिक पनि अथवा हाम्रो चाहिँ कुनै त्यो मेकानिजम पनि नभएको। हेर्नुहोस्, अब तपाईँलाई त्यहाँ मात्रै होइन कि त्यो त्यस्तो बेलामा त त्यो मान्छेहरूले चाहिँ ओभरनाइट डिसिजन गर्नुपर्ने चिजहरू होइन, त्यो यहीँ नेपालमै भन्नुहोस् न कस्ता कस्ता चिजहरू भए होइन। अब 5 देखाएर चाहिँ के अरे चाहिँ 10 देखाएर चाहिँ 5 को चाहिँ कामहरू हुने होइन, त्यो त भइरहेका चिजहरू। अब त्यो तर त्यति ठुलो चाहिँ जसले चाहिँ छ नि यो एनआरएनको मुभमेन्टभित्र चाहिँ त्यस्तो त्यो हामीले चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ यो त्यत्रो हिनामिना भएको भन्ने चाहिँ अहिलेसम्म त्यसको ठुलो चाहिँ हामीले कुनै पनि त्यसको चाहिँ वास्तविक उहरू चाहिँ पाएको छैनौँ।
खैर, गैर आवासीय नेपालीहरूलाई लगानीको सम्भावना भएको संस्था पनि भनिन्छ, व्यक्तिले नै लगानी गर्न सक्छ भनिन्छ। तपाईँले जुन हिसाबले यहाँ नेपाल सरकारको अपेक्षा थियो कलेक्टिभ र एग्रेसिभ लगानीको सन्दर्भमा म जोड्छु, तर त्यो किसिम चाहिँ जुन चर्चा छ त्यो रूपमा तपाईँले काम गर्न सक्नु भएन भन्ने पनि तपाईँहरूप्रति अर्को आरोप छ, गुनासो छ। यो चर्चा धेरै छ एनआरएनको, तर काम चाहिँ थोरै देखिन्छ किन भन्ने प्रश्न गर्ने पनि धेरै छन्।
एउटा सेजन छ नि यो आर्थिक पत्रकार समूह, सेजनले पनि एउटा डेटा चाहिँ निकालेको थियो होइन, हामीले कति लगानी गरिरहेका छन् भने उहाँहरूले चाहिँ 8वटा चाहिँ जिल्लाहरूलाई चाहिँ मोडल बनाएर चाहिँ गर्नुभएको थियो। त्यहाँ चाहिँ 32 अर्बको लगानी भएर छ भनेर चाहिँ उहाँहरूले चाहिँ निकाल्नु भएको छ होइन। त्यो चाहिँ त्यो अब उहाँहरूले पनि फेरि सर्फेसली निकाल्नु भएको छ त्यो डेटा हो। त्यही पनि त्यो व्यक्तिगत रूपमा चाहिँ त्योभन्दा धेरै नै भएको छ, 50 अर्बको हाराहारीमा चाहिँ लगानी भएको छ भनेर म भन्छु होइन। त यो उसमा चाहिँ कमिटेड भएर चाहिँ गरेको चाहिँ त्यो कम देखिन्छ, त्यो 8वटा संस्थाले मात्रै त्यो।
यो गैर आवासीय नेपाली सङ्घको नेतृत्व जो तपाईँले गर्दै आउनु भएको छ, जो तपाईँहरू जुन देशमा हुनुहुन्छ त्यहाँ तपाईँको राष्ट्रिय लेभलमा तपाईँहरूको पहुँच पनि देखिन्छ। त्यो हेर्दाखेरि तपाईँहरूले व्यवस्थित रूपमा र दीर्घकालीन रूपमा लगानी भित्राउन सक्नुपर्ने थियो, त्यो नहुनुको कारण चाहिँ किन? सरकारबाट समन्वय अथवा सरकारको सहयोगको अभाव हो कि अथवा तपाईँ नेपालीहरूलाई विश्वास नगरे हो कि?
पहिलो कुरो कस्तो छ भने त्यो सबै मेकानिजम नै मिल्नुपर्छ। हेर्नुहोस् होइन, नेपालीहरू पनि हामीले जुन अपेक्षा गर्छौँ नि विदेश जाने बित्तिकै अब एकदम चाहिँ रातारात त्यो मान्छे चाहिँ ठुलो चाहिँ होइन अथवा चाहिँ सम्पूर्ण रूपमा चाहिँ सक्षम, त्यो पनि एकदम गाह्रो छ। हामी लिमिटेड, किनभने त्यो विदेशमा जानु नै हाम्रो लागि ठुलो काम छ। त्यहाँ गइसकेपछि इस्टाब्लिस हुनु नै ठुलो एकदम चाहिँ सङ्घर्षको कुरा छ। अनि त्यहाँ फेरि हामीलाई चाहिँ होइन
त्यो त एउटा पार्ट हो। तपाईँहरू जस्तो स्थापित भइसकेका व्यक्तिहरूबाट त सम्भावना रहन्छ नि।
होइन त्यो स्थापित भएको अहिले हामीले चाहिँ के गरेका छौँ भने मैले पनि अब हाम्रो चाहिँ रिसोर्स चाहिँ लिमिटेड छ होइन, हाम्रो रिसोर्स लिमिटेड छ र त्यसलाई त्योभन्दा पनि तर हाम्रो एक्सेस चाहिँ होइन यो चाहिँ यसको चाहिँ ठुलो चाहिँ बाउन्ड्री धेरै ठुलो छ होइन, तपाईँले भन्न खोज्नु भयो भने त्यो नै होला जस्तो लाग्छ मलाई होइन।
आहा आहा आहा
त्यसमा चाहिँ अब हामी र होइन अथवा चाहिँ एम्बेसी सँगै भएर चाहिँ अब ठुलो एउटा अब गभर्मेन्टले पनि के गर्नुपर्छ भने हुन त 33 राष्ट्रमा चाहिँ हाम्रो चाहिँ निकायहरू छन्, सरकारका चाहिँ निकायहरू छन्, अनि त्यो ती उसमा चाहिँ के भनेर चाहिँ पठाउनुपर्छ एम्बेसडरहरू पठाउँदाखेरि पनि भने अब चाहिँ 3-4वटा एजेन्डाहरूलाई मात्रै प्रमुख एजेन्डा बनाएर चाहिँ पठायो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो एउटा चाहिँ अब दौत्य देशको दुई देशको सम्बन्ध राम्रो गर्ने, अर्को चाहिँ आर्थिक एजेन्डा छ नि, त्यो दुई डुअल ट्रिटीहरू, बिपा, भ्याट ट्रिटीहरू कसरी चाहिँ गर्न सकिन्छ होइन। अब त्यो सकेसम्म चाहिँ फ्लेक्सिबल बनाउने, अब बाटो नै भन्नुहोस् अहिलेको त्यो दुनियाँमा आर्थिक लगानी गर्नका लागि कस्ता कस्ता देश, नाइजेरिया जस्ता देशहरू, होन्डुरास जस्ता देशहरूले पनि यति ठुलो चाहिँ त्यो हामी चाहिँ ओभरनाइट तपाईँ चाहिँ त्यहाँ गएर एउटा कुर्सीमा बस्नुभयो भने कम्पनी चाहिँ तयार हुने र त्यसलाई चाहिँ त्यो यो इन्भेस्टमेन्टको चाहिँ प्रक्रियाहरू पुर्याइदिने, त्यो मान्छेहरू त्यति एट्र्याक्सन गरेको अवस्थामा हामी बल्ल अझ भर्खर चाहिँ हामी चाहिँ यो रिपाट्रिएसन चाहिँ लगानी गरेको पैसा चाहिँ त्यसको मुनाफा चाहिँ फिर्ता गर्ने त्यो अवस्थामा चाहिँ हामी चाहिँ छौँ है। अब हाम्रो चाहिँ अब विदेशी डलरमा पनि लगानी गर्न पाउँछौँ भने अहिले चाहिँ हामी गर्दैछौँ कि त्यो हाम्रो सबै चिजहरू नै ढिलो भइरहेको छ कि वास्तवमा भन्यो भने कि।
द्विपक्षीय सम्झौता त्यसै सँगसँगै लगानीको हिसाबमा हाम्रो आर्थिक सामाजिक सम्बन्धहरू पनि जोड्नुपर्छ, कला संस्कृतिको विषय पनि उठ्छ।
हजुर
त्यो सँगसँगै तपाईँहरूको चाहिँ जुन जुन स्थानमा तपाईँहरूको सञ्जाल छ, एनसिसी छ, त्यो सँगसँगै हाम्रो देश जुन जुन देशमा हाम्रो दूतावास छ, दूतावास र तपाईँहरूको बिचमा समन्वयको अभाव, विवाद देखिन्छ ठाउँ ठाउँमा, त्यो चाहिँ किन यस्तो देखिएको छ?
व्यक्तिगत कारणले
दूतावास र एनआरएन बिचको धेरै देशमा समस्या देखिन्छ,
काहीँ चाहिँ हुन सक्छ, जस्तो भने अब दुइटै पक्ष अपेक्षा बढी हुन्छ कि, जस्तो एम्बेसीले चाहिँ एनआरएनले यस्तो गरिदियो हुन्थ्यो अथवा चाहिँ एनआरएनले चाहिँ एम्बेसीले यस्तो गरिदियो हुन्थ्यो भने ती चिजहरूमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो। तर पछिल्लो चरणमा त्यत्रो ठुलो चाहिँ त्यसो डिस्प्युट चाहिँ मैले भएको देखाएको छैन होइन। किनभने पहिला चाहिँ हामीले पनि के भनेको छौँ भने हामी सरकार होइन वास्तवमा भने, हामी सरकारको सहयोगी हात हौँ होइन, राष्ट्रलाई के गर्न चाहन्छौँ भनेपछि
तर नेपाल सरकारले स्वीकारेको संस्था त हो नि फेरि।
स्वीकार्य संस्था नै हो होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ के गर्ने, सरकारलाई सहयोग गर्ने चाहिँ हामी हात बन्न चाहन्छौँ भनेपछि अब एमबिसीसँग टक्कर लिने होइन, ती चिजहरूमा चाहिँ त्यो पहिलो चरणमा थियो भने मतलब त्यो भने मतलब ओहो हामी चाहिँ एमबिसीभन्दा ठुलो काम गरेका छौँ भन्ने एमबिसी एनआरएनहरूले, एमबिसीले चाहिँ होइन हामी त we are the चाहिँ अथोरिटिज भनेर चाहिँ भन्ने होइन, त्यो अवस्थामा चाहिँ त्यो थियो भने अहिलेको उसमा चाहिँ होइन एकै भएर चाहिँ जानुपर्छ सबै चिजहरूमा। जस्तो अब त्यहाँ चाहिँ फेस्टिभलहरू हुँदाखेरि चाहिँ एम्बेसी र चाहिँ एनआरएनकै चाहिँ सहकार्यमा हुन्छ। त्यहाँ कुनै पनि चाहिँ अब त्यहाँ भन्नुहोस् न, अब एनआरएन भनेकै अब एम्बेसी भनेकै अब त्यो देशमा चाहिँ बसेका चाहिँ अब नेपालीहरूलाई चाहिँ संरक्षण दिने एउटा चाहिँ घर विदेशको चाहिँ आफ्नो घर हो भने अब त्यो घरमै चाहिँ नअटाएपछि त घरमै नराख्यो भने त एम्बेसीको पनि त्यसको महत्त्व हुँदैन नि। त्यो कारणले चाहिँ अहिले चाहिँ त्यसको चाहिँ त्यो मेकानिजम चाहिँ क्लियर हुँदै गइरहेको छ। र अब चाहिँ ठोस चिजहरूमा चाहिँ आउनुपर्छ। जस्तो अघि तपाईँले भने जस्तै लगानी चाहिँ अब कति हदसम्म ल्याउने, कसको कहाँ एप्रोच छ, एम्बेसीले पनि के भन्नु पऱ्यो भने ल मिस्टर राम अथवा चाहिँ मिस्टर श्याम, त्यो तपाईँको चाहिँ यहाँ चाहिँ एप्रोच छ भने तपाईँले त्यो लिएर आउनुहोस्। बरु चाहिँ एम्बेसीले चाहिँ के गर्नुपर्छ कि उता जोड दिनको लागि होइन, परराष्ट्र थ्रु जानुपर्छ कि उद्योग थ्रु जानुपर्छ कि होइन, अब यसलाई चाहिँ अब लेबर मिनिस्ट्री थ्रु जानुपर्छ कि समस्या परेका मान्छेहरूको लागि होइन। अब ती चिजहरूमा चाहिँ हामी चाहिँ कोर्डिनेसन गर्छौँ होइन। त्यो चाहिँ एउटा विन्डो बनिदिनुपर्छ होइन। जब कि अब हुन त हामी पनि कसो गर्छौँ भने नेपाली त्यहाँ बसेका छौँ, अब आफ्नो चाहिँ भने आउँछ ओहो मेरो एक्सेस चाहिँ फलाना ठाउँमा छ भनेर आफै डाइरेक्ट डाइरेक्ट कुरा गरेर आउँछौँ कि होइन। ती चिजहरूलाई चाहिँ एउटै विन्डो छ नि। अब एउटा राष्ट्रकै उन्नतिको लागि अथवा चाहिँ राष्ट्रको चाहिँ समृद्धिको लागि हामी लागेका छौँ भने होइन, राष्ट्रसँग टाढा बसेर त्यो कुरा गर्ने त्यो सम्भवै हुँदै हुँदैन कुनै पनि हालतमा। हामी पनि त्यसमा त्यो मेकानिजम हुनुपर्छ र राष्ट्रले एक्सेप्ट गर्दाखेरि पनि ओ तिनीहरू चाहिँ हाम्रै लागि नै हाम्रै एउटा चाहिँ ठुलो एउटा चाहिँ पार्ट अफ एउटा चाहिँ ऊ हो। जस्तो अब अहिले इलेक्सनमा भाग लिने कि नलिने भनेको छ होइन। अब त्यत्रो चाहिँ 50 लाखको चाहिँ हाराहारीको चाहिँ विदेशमा बसेको नेपालीहरू होइन, जो चाहिँ अलिकति अब अलिक इग्नोर यो छन् नि कि यो उनीहरू चाहिँ सबै चिजहरूबाट चाहिँ अलिकति सूचित छन् नि, अब इकोनोमिकली पनि अलिकति स्ट्रेन्थ छन् होइन, जसले चाहिँ आफ्नो स्वस्फूर्त रूपमा कसैको चाहिँ प्रेसरमा दबाबमा नआइकन पनि आफ्नो चाहिँ मौलिक हकहरू चाहिँ प्रयोग गर्न सक्ने अवस्थाका ती नेपालीहरूलाई अब इलेक्सनमा भाग लिन नदिएपछि के हुन्छ भने त्यो एउटा ठुलो एउटा राम्रो एउटा चाहिँ सोसाइटीले होइन।
पक्कै पनि पार्टीका सङ्गठनहरूले चाहिँ पार्टीका अधिवेशनमा भाग लिन पाउने, तर निर्वाचन, मुलुकको निर्वाचनमा चाहिँ ती नेपालीले भाग लिन नपाउने भन्ने सवाल पनि तपाईँहरूको सान्दर्भिक नै छ। हुन त सरकारले पनि यसलाई सकारात्मक रूपमा लिइरहेछ। तपाईँहरूको नागरिकताको समस्या राज्यले हल गरिदियो, नयाँ संविधानमै छ यो विषय पनि। र यो सँगसँगै तपाईँहरूको जुन देखिन्छ बाहिर एउटा एनआरएन छन्, त्यहाँभित्र मैले बेल्जियम, जापानमा देखेँ, अस्ट्रेलियामा दर्जनौँ संस्थाहरू छन्, अनि तीभित्र पोलिटिक्स गर्ने र नेपाली नेपाली बिचमा नै त्यहाँ समन्वयको अभाव, विवाद र मत मतान्तर, यो चाहिँ किन? राजनीति त एउटा त्यहाँ भन्दा पनि राजनीति गर्ने त यहीँ गर्दै भइहाल्यो नि, त्यहाँ त तपाईँहरूले आफ्नो काम गर्ने या नभए समाजसेवा गर्ने होइन र?
मैले पनि हेरेँ होइन, अब जापानमै 60-70वटा अर्गनाइजेसन छ होइन, अमेरिकामा त 200 भन्दा पनि बढी चाहिँ त्यहाँ छ होइन, अझ अब इङ्ल्यान्डमा त्यस्तै छ। मतलब हामी मात्रै यस्तो यो जाति हौँ कि होइन, हामी यस्तो चाहिँ मा लागिरहेका छौँ, हाम्रो नेपाली मात्रै यस्तो जाति हो कि भनेर यसो चाहिँ त्यो विगतका विकसित राष्ट्रहरूको चाहिँ मैले हिस्ट्री हेर्दाखेरि विगतमा जापानमा पनि त्यस्तै हुँदो रहेछ कि। अनि उहाँहरूले भन्नुभयो कि अब अहिलेको 60-70 वर्षका चाहिँ जापानिजहरू भन्नुहुन्छ हाम्रो बेलामा पनि विद्यार्थी आन्दोलन थियो है भने, तिमीहरूको चाहिँ अहिले चाहिँ भएर है विद्यार्थी आन्दोलन भनेपछि होइन, त्यो एउटा चरण पार गर्नु पर्दो रहेछ कि। अब
त्यसमा हामी एउटा चरण पार गर्दैछौँ।
गर्दैछौँ होइन। अब किनभने अब सबैलाई के हुन्छ भने अर्गनाइजेसन बन्यो, अध्यक्ष बन्यो, त्यसको बर्डन लियो, काम गर्न सके आउँदैन, फिल्डमा आउँदैन, आफ्नो व्यावसायिक लाइफ पनि चाहिँ उसले चाहिँ व्यवहारिक लाइफ पनि उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन। त्यो भएपछि ऊ त काहीँको नि कताको नि काहीँको नि नभएपछि ए होइन अहिले हामीले चाहिँ गर्नुपर्ने चाहिँ यो आवश्यक रहन्छ अथवा त्यसलाई एउटा चाहिँ एउटै मेन स्ट्रिममा चाहिँ सम्हालेर लिएर जानुपर्ने रहेछ भन्ने उहाँहरू चाहिँ हजुर।
एउटा परिस्थिति आएपछि यो स्वतः समाधान हुन्छ। तपाईँलाई एउटा सवाल उठाउनै पर्छ तपाईँसँग कुराकानी गरिरहँदाखेरि, यो खाडीमा रहेका कामदारहरूको समस्या जुन उठ्छ, यति दिनमा 1500 युवाहरू खाडी पुग्छन्, तपाईँहरूको सञ्जाल त्यहाँ पनि छ र त्यहाँको कामदारहरूको अवस्था अहिले भर्खरै उठ्या पनि छ, महिला कामदारको जुन अवस्था, यसमा चाहिँ तपाईँहरूको बेवास्ता रहन्छ, विशेष त कामदार त्यसपछि विद्यार्थीहरूलाई भन्ने टिप्पणी गुनासा आउँछन्। यो समस्या हल गर्न तपाईँहरूले चाहिँ पहल गर्नु पर्दैन?
यो हेर्नुहोस्, यो व्यवस्था गरेको भने त हामीले त पहिलो चरणमै हाम्रो चाहिँ उसमा के राखेका थियौँ भने 182 दिनभन्दा बढी चाहिँ विदेशमा बसिसकेपछि त्यो चाहिँ स्वतः एनआरएन हुन् भनेर चाहिँ हामीले राखेका थियौँ। गभर्मेन्टले चाहिँ होइन तिनीहरू चाहिँ एनआरएनबाटको चाहिँ दायराबाट चाहिँ बाहिर बस्नुपर्छ भनेर चाहिँ यो नयाँ यो उसमा चाहिँ संशोधित कानुनमा चाहिँ उहाँहरूले चाहिँ ऐनमा चाहिँ त्यसरी ल्याइदिनु भएको हो। र अब आजको दिनमा पनि तपाईँले देख्नुहुन्छ सबभन्दा बढी कोही त्यहाँ चाहिँ त्यो कामदारहरू चाहिँ रेस्क्यु गर्नुपर्ने अथवा चाहिँ विभिन्न देशमा चाहिँ सुनिरहनु भएको छ तपाईँले कसैको किडनीको चाहिँ उपचार गर्नुपर्छ, उहाँहरूको इन्सुरेन्स छैन, कोही बित्नुहुन्छ नेपालमा चाहिँ पठाइदियो भने आउँछ, त्यो सबैले चाहिँ एनआरएनहरूले पकेटबाट चाहिँ राखेर चाहिँ त्यसको गभर्मेन्टको बजेट त्यसमा छँदै छैन होइन। यहाँ यो अहिले मिडल इस्टमा चाहिँ पछिल्लो चरणमा चाहिँ इन्सुरेन्स राख्ने चाहिँ प्रवृत्ति भएर चाहिँ त्यहाँबाट चाहिँ फर्काउने कम्पनी चाहिँ त्यसको चाहिँ जिम्मेवार भएर र चाहिँ हाम्रो चाहिँ इन्सुरेन्सको चाहिँ त्यो पोलिसी पछिल्लो चरणमा चाहिँ क्रिएट भएको छ, त्यसले चाहिँ आउने भएको छ। त्योभन्दा पहिला सम्पूर्ण एनआरएनहरूले हेरेको थियो, विद्यार्थीको समस्या होस्, तपाईँलाई चाहिँ त्यहाँ चाहिँ कामदारका समस्याहरू हुन्, त्यहाँ त्यो समस्या भएका त्यहाँ अब त्यो हामी चाहिँ त्यो सोसाइटीसँग चाहिँ हामी एडप्ट भएर चाहिँ जान सकेको अवस्थाहरूमा त्यसलाई चाहिँ एसिस्टेन्सी गर्ने भनेको हजुर।
एउटा उताका एकतर्फी उतैबाट समस्या पर्ने र अर्कोतर्फ नेपाली नेपालीले नै ठग्ने, यस्तो विकराल अवस्था छ। हुन त तपाईँलाई मैले भनिरहनु पर्दैन त्यहाँको अवस्थाको। अब यसको समाधानको लागि तपाईँ अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ, के छ तपाईँको योजना?
अब एज अ एनआरएन एक्टिभिस्ट होइन चाहिँ म के भन्छु भने सबभन्दा पहिलो चाहिँ हामीले यहाँ जुन यो मूलमै यसलाई चाहिँ स्वच्छ बनाउनुपर्छ। मूल भने जहाँबाट हामी जान्छौँ नि यो नेपालमै हामीले चाहिँ त्यसलाई चाहिँ त्यो अब इन्फर्मेसन्स दिने अथवा चाहिँ त्यो ट्रेनिङ कस्तो चाहिँ विदेश जाँदाखेरि चाहिँ कस्तो चिजहरू हामी चाहिँ सचेत भयौँ भने चाहिँ विदेशमा चाहिँ समस्यामा पर्दैनौँ भन्ने चिजहरूमा यहाँ नै मूलमा नै सफा गर्ने त्यो मेकानिजम चाहिँ बनाउनु पर्छ, जसले गर्दाखेरि त्यो सबै चाहिँ उहाँ गएर पनि मान्छेहरूलाई चाहिँ त्यो पर्ने दुःख चाहिँ मलाई आधाभन्दा बढी चाहिँ हल हुन्छ भन्ने चाहिँ एज एनआरएन एक्टिभिस्ट मेरो चाहिँ मान्यता छ।
यो विषयमा तपाईँहरूले सरकारसँग कुरा गर्दै हुनुहुन्छ।
हजुर,
अन्तिममा तपाईँको व्यापार व्यवसाय नेपालमा कस्तो किसिमले विकास विस्तार गर्दै हुनुहुन्छ?
नेपालमा अब अलमोस्ट अब व्यवस्था विस्तारको हिसाबमा भनेको चाहिँ अब मैले विभिन्न क्षेत्रमा चाहिँ आफूले चाहिँ अब इन्भेस्टमेन्ट पनि गरेँ होइन। अब त्यसमा तपाईँहरू पनि
अझ लगानी बढाउने सोचमा हुनुहुन्छ।
अब छैन यसलाई चाहिँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको अभियान सफल होस् र विश्वभरिका नेपाललाई समन्वय गरेर अगाडि बढ्नुहोला।